महालक्ष्मी नगरपालिकाले हामी हरित नगर बनाउने भनेर विभिन्न बाटाघाटाका छेउछाउमा बोट बिरुवा अहिले चाहिँ के भने लगाउने होइन, तिनलाई चाहिँ के भने व्यवस्थित गर्ने, पर्यटनसँग जोडेर पार्कहरू बनाउने, अब चाहिँ के भने पोखरीहरू बनाउने, भएका चाहिँ के भने धार्मिक स्थलहरूको मर्मत सम्भार गर्ने, अरू नयाँ चिज के भित्र्याउन सकिन्छ, भएका त्यहाँ देखिएका चिजहरूलाई व्यवस्थित बनाएर चाहिँ के भने मान्छेहरूलाई पनि आवजावत गर्ने र एउटा पर्यटनसँग पनि जोडेर जाने भन्ने हाम्रो एउटा चाहिँ के भने त्यो उद्देश्य हो। त्यो उद्देश्य सँगसँगै हामी पनि चाहिँ के भने त्यो खालको कामहरू सुरुवात गर्दै थियौँ। नेपाली सेनाले पनि एक घर एक फलफुलका बिरुवा बनाएको रहेछ। हामी पनि फलफुलका बिरुवाहरू चाहिँ के भने हाम्रा जनताहरूलाई कुन चाहिँ के भने एरियामा क्लस्टरमा कुन खालको चाहिँ फलफुल लाग्छ त्यो अनुसारका बिरुवाहरू बिउहरू वितरण पनि गरिरहेका थियौँ होइन। अब एउटा चाहिँ के भने जागरण सुरुवात गरौँ, कसरी गरौँ त भन्दा नेपाली सेनासँग पनि त्यो चाहिँ के भने काम गर्ने, त्यसरी जाने भन्ने एक किसिमको सोच बनाउनु भएको छ। कार्यक्रम हामीले मिलायौँ र प्रधान सेनापतिलाई लगेर यस वर्ष सुरुवात मात्रै अलिक ढिलो पनि भयो, सुरुवात गऱ्यौँ हामीले लगभग 3 देखि 4 हजार बिरुवाहरू रोपे, वृक्षारोपण चाहिँ के भने गराएको छौँ। र हामीले पहिलोपल्ट नेपाली सेनाका प्रमुख सेनापतिले पहिलोपल्ट व्यक्तिको घरमा गएर फलफुलका बिरुवा रोप्ने चाहिँ के भने त्यो शुभारम्भ पनि गर्नुभएको छ। उहाँहरूको कार्यक्रम पनि पहिलोपल्ट हामी मार्फत चाहिँ के भने सुरुवात भएको छ। हामीले पनि त्यो अवसर प्राप्त गरेर एउटा चाहिँ के भने जनतामा चेतना पनि विकास गर्नु पऱ्यो नि होइन, चेतना पनि विकास हुन्छ। कहीँ केही नभए पनि घरको छेउमा हामी दुई चारवटा बोट हामीसँग त्यहाँको सिजन अनुसार त्यहाँको भूगोल अनुसार उत्पादन हुने फलफुलका बिरुवाहरू लगाउँ भन्ने हाम्रो उद्देश्य हो। र खाली जग्गाहरू हामीसँग थुप्रै छ, प्रशस्त छ। हाम्रो परिस्थिति अहिले के छ तपाईँलाई म अर्को पनि भनिदिन्छु उदाहरण। हाम्रो खाली जग्गाहरू प्रशस्तै छ, मान्छेलाई जागिर चाहिएको छ, आफैले रोजगारी चाहिँ सिर्जना गर्नुपर्छ भन्ने चिन्तन मनन कम छ। अनि बुवा आमा के गर्नुहुन्छ, बेलुका भएपछि खेतालो खोज्न गाउँतिर पस्नुहुन्छ, बिहान भएपछि खेतालो खोज्न गाउँतिर पस्नुहुन्छ। अनि भएका हामीसँग भएका जनशक्तिहरू हाम्रा छोराछोरी के गर्नुहुन्छ होइन, जागिर खोज्न बजारतिर छिर्नुहुन्छ। हामी त जागिरे मानसिकताले पनि अलिकति चाहिँ के भने बिग्रेको छ नि त। हामीसँग भएको ती हामी उत्पादनसँग जोडिएर लैजाउँ न भन्ने हामी प्रयत्न गरिरहेको छौँ। त्यो भएको हुनाले यसचोटिबाट हामीले के पनि गऱ्यौँ भने विदेश नजाऊ, विदेश होइन घरमै रमाऊ भन्ने एउटा।